सबैलाई नमस्कार। र एउटा प्रश्न तपाईँले अगाडि देख्नुहुन्छ यो प्रश्न उत्तरकै श्रृङ्खलामा कि त्यहाँ लेखिएको छ कि राई, तामाङ, गुरुङ, मगर इत्यादि सबैले गोर्खा लेख्नुपर्छ, यदि गोर्खा लेखेन भने हामी कमजोर हुन्छ भनेर एक वर्षदेखिको सोसियल मिडियामा त्यहाँनिर भिडियोहरू हालिरहेको, मानिसहरूलाई कन्भिन्स गरिरहेको, अनि साथमा त्यहाँ लेखिएको छ कि यसले गर्दा के फाइदा हुन्छ होला भन्ने एकजना दर्शकले यहाँनिर एउटा प्रश्न राख्नुभएको छ। यो प्रश्न तपाईँहरूले धेरै देख्नुभएको, यो कुरो सुन्नुभएको, तर यो मात्रै लेखेर चाहिँ हुँदैन र किन चाहिँ हामीलाई नोक्सान हुन्छ, कसरी नोक्सान हुन्छ, त्यो चाहिँ तथ्यसहित साथमा संवैधानिक रूपमा, किनभने सेन्सस भन्ने कुरो संवैधानिक कुरो हो, सेन्सस डकुमेन्ट भनेको एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो र यसले गर्दा चाहिँ हामीले गोर्खा लेख्यो भने चाहिँ के फाइदा हुन्छ, लेखेन भने चाहिँ के फाइदा हुन्छ, त्यो पनि त्यहाँ भनेको हुनु पर्यो। र यो चाहिँ होइन कि गोर्खा लेख्दा चाहिँ समग्र मान्छेहरू एक हुन्छ र उनीहरूलाई एक भनिन्छ र हाम्रो भोइस एउटा हुन्छ अनि भारत सरकारले हाम्रो माग लिन्छ भन्ने कुरो चाहिँ होइन। सबैजना समग्र भएर गोर्खा भनेर चाहिँ हामी संवैधानिक अधिकार माग्दा चाहिँ मिल्दैन र गोर्खा अलग्गै भइहाल्छ, गोर्खाको अन्डरस्ट्यान्डिङ र यता संवैधानिक अधिकार अलग्गै हुन्छ। खासमा यहाँ भन्नु लिएर चाहिँ हामीले यो सबै पर्सपेक्टिभ के को विषयमा ल्याइरहेको छ भन्दा चाहिँ हामीले दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकार पाउनुपर्छ, जो चाहिँ संविधानमा नाम चढेको एउटा जग्गा हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। तर हामीले एन्टायर इन्डियाको गोर्खाको हामीले जनसङ्ख्या देखाएर सबैले गोर्खा लेखेर संवैधानिक अधिकार माग्यो भने चाहिँ त्यो चाहिँ मिल्दैन। त्यो चाहिँ कहाँ उत्तर र दक्षिण गएको जस्तो हुन्छ क्या, पूर्व र पश्चिम गएको जस्तो हुन्छ। यो चाहिँ यहाँ मिल्दैन। किनभने लिएर गोर्खा त्यसरी हामीले सबै समुदायलाई गोर्खा देखाएर गोर्खाले संवैधानिक अधिकार माग्यो भने लिएर चाहिँ संविधानमा चाहिँ गोर्खाले अधिकार पाउँछ भन्ने लेखेको छैन। दार्जिलिङको मान्छेहरूले चाहिँ अधिकार पाउँछ, दार्जिलिङको भूभागले चाहिँ, दार्जिलिङ डिस्ट्रिक्टको भूभागले अधिकार पाउँछ भनेर चाहिँ त्यहाँ लेखेको छ। अब त्यो पो खोज्नुपर्ने हो त। अब सम्पूर्णले माग्यो भने लिएर चाहिँ त्यो के हुन्छ, त्यसको बुझाइ अर्कै हुन्छ र त्यहाँनिर हाम्रो कमजोरी चाहिँ हामी त्यहाँ देख्छौँ। त्यो उल्टा हो, उल्टा हुन्छ। सबैले गोर्खा लेखेर हामी अधिकार माग्यौँ भने चाहिँ त्यहाँ हामी पाउँदैनौँ। मेजोरिटीले सबै भएर माग्दाखेरि पाउँदैन, किनभने त्यहाँ चाहिँ संवैधानिक अधिकार, संवैधानिक प्रमिस हुनुपर्छ। त्यसलाई खेलेर मात्र हामीले हाम्रो संवैधानिक अधिकार, हाम्रो right to self governance Indian युनियनमा हामी पाउँछौँ। संविधानले चाहिँ यो भन्छ। तर राजनीतिक हिसाबमा यदि तपाईँले सबैलाई एउटा गरेर गोर्खा लेख्नुभयो भने यति करोड गोर्खाले चाहिँ एउटा जग्गा माग्दैछ भने त्यो चाहिँ कहिले पाउँदैन, त्यो चाहिँ पाउँदै पाउँदैन। यो चाहिँ लेखेर राख्नु। यहाँनिर चाहिँ हामीलाई नम्बर चाहिँदैन, हामीलाई ठिक व्यक्तिहरूले ठिक प्रकारले र ठिक भूभागको अधिकारलाई माग्नुपर्छ र त्यो हामीले पाउँछौँ, जो चाहिँ पार्सियली एक्सक्लुडेड एरिया हो। यहाँ बस्ने नागरिकहरूको पो अधिकार छ त, अरूको अधिकार छैन। अरूले यसमा सपोर्ट गर्नु सक्छ, यहाँ अधिकार पाएको छ भने तपाईँले अधिकार दिनुहोस् भनेर यसमा के छ भने एउटा आवाजहरू उठाउन सक्छ, सपोर्ट गर्न सक्छ, त्यो चाहिँ हुनसक्छ। तर यहाँ चाहिँ ठिक्क उल्टा हुँदैछ क्या, सबैले अब यो आफ्नो जात नलेखेर चाहिँ गोर्खा लेख्नुपर्छ र गोर्खा लेख्यो भने चाहिँ एउटा जमात तयारी हुन्छ र त्यो जमातले माग्यो भने चाहिँ हामीले पाउँछौँ, हाम्रो जनसङ्ख्या देखाउनुपर्छ भन्ने जुन चाहिँ भुल धारणा छ संवैधानिक रूपमा, साथसाथमा चाहिँ एउटा सेन्सस डकुमेन्टको तौरमा पनि योलाई राम्रो हेर्दाखेरि यो चाहिँ भुल कुरो हो, नयाँ जात निकाल्नु खोज्दैछ। अब यहाँ गोर्खा हाल्यो भने लिएर चाहिँ अरू सबै जातहरू चाहिँ मर्छ, किन सबै जातै नयाँ हुन्छ नि त। अब सबै जातमा गोर्खा थप्नुहोस् या सबै जातलाई हटाएर गोर्खा ल्याउनुहोस्, कुनै पनि फर्मुला युज गर्नुहोस्, त्यो फर्मुला नयाँ आउँछ। यो चाहिँ कहाँबाट चाहिँ आउँदैछ? यो चाहिँ लिगल होइन, संवैधानिक होइन। सेन्ससमा यसलाई के छैन, माइना छैन, यसले केही कुरोको लिभरेज पाउँदैन, त्यहाँनिर यसको वेटेजै छैन र त्यो कुरोहरू चाहिँ हामीले गर्नु हुँदैन। अब यसले कसलाई फाइदा हुन्छ भन्दा चाहिँ जसले चाहिँ हाम्रो पार्सली एक्सक्लुडेड एरिया दार्जिलिङ डिस्ट्रिक्टको अधिकार छ त्यसलाई कमजोर बनाउने पङ्क्तिहरूको तब्काहरूको लागि चाहिँ के हुन्छ, त्यहाँनिर फाइदा हुन्छ, होइन र? अब राम्रो बुझौँ न त। अब यहाँ संविधानले भन्दैछ यहाँको नागरिकहरूले आवाज उठाउनु भन्दैछ। यहाँ जो पहिलादेखि बसेको नागरिकहरू छ, जुनै पनि जातको होस्, त्यहाँ जात गोष्ठीको कुनै कुरा छैन, तर यहाँको नागरिकहरूले चाहिँ आवाज उठाउनु पर्यो। त्यही कारण भन्दैछ त, यो पार्सली एक्सक्लुडेड एरियामा जो मान्छेहरू छ यहाँबाट आवाज उठाउनु भन्ने कुरो त्यहाँनिर संविधानको अन्डरस्ट्यान्डिङमा यहाँ बुझिन्छ। तर हामीले चाहिँ अब यहाँ नागरिकलाई नै अर्को एउटा ब्रान्डिङ गरेर माग्यो भनेर चाहिँ त्यो कुन चाहिँ नागरिक हो, चालै त पाउँदैन नि त। यो पार्सली एक्सक्लुडेड एरियामा बस्ने नागरिक चाहिँ होइन, गोर्खा चाहिँ पार्सली एक्सक्लुडेड एरियामा बस्ने नागरिक होइन, यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ इस्टाब्लिस गर्नु खोज्दैछौँ?
यदि हामीले त्यहाँनिर सबैलाई गोर्खा भनेर अरू जात हटायो भनेर चाहिँ हामीले पार्सली एक्सक्लुडेड एरियामा भएको अधिकार माग्ने मान्छे नै त्यहाँ रहँदैन, अन्त कसरी अधिकार पाउँछ? त्यही कारण हामीले बुझ्नुपर्छ। र यो जात सेन्सस हो, अरू कुरो केही गर्नु हुँदैन। आफ्नो जात ठिक लेख्नुपर्छ, बास, त्यति नै हो। यो गोर्खा लेख्नु भन्ने जसले भन्दैछ उनीहरू रङ छ। यसमा चाहिँ डिबेट हुनुपर्छ, यसमा चाहिँ आउनु पऱ्यो, यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा यो कुरालाई ओपन अप गर्नु पऱ्यो, सबैले बुझ्नु पऱ्यो। त्यो कुरो रङ हो। यो अहिले मैले भन्दै गरेको कुरो चाहिँ राइट हो, किनभने यो संविधानसित अलाइन छ, यो सेन्ससको क्राइटेरियासित के छ, अलाइन छ। त्यसरी अलाइन हुनु पर्ने, गोर्खा कहाँ अलाइन छ त्यहाँनिर? यो चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँहरू यसमा अफरातफरी हुने होइन। जात सेन्सस भनेको तपाईँको जात जे छ डकुमेन्टमा त्यो लेख्नुहोस्, त्यहीँ उता केही नलेख्नुहोस्, त्यति नै हो। धन्यवाद।